नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। आज हामी विशेष गरी यो अन्तरिम सरकारको विषयमा चर्चा परिचर्चा गर्छौँ। भदौ 23 र 24 गते जेन्जीको आन्दोलन, त्यसको बलबाट बनेको यो अन्तरिम सरकारको औचित्य र फागुन 21मा जुन निर्वाचन हुन्छ कि हुँदैन भन्ने आम जिज्ञासा पनि यति बेला बढिरहेको छ। सँगसँगै संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाको विषयमा पनि चर्चा गर्छौँ। यो नयाँ पार्टी हो, भर्खरै गठन भएको पार्टी हो र यसका अध्यक्ष डाक्टर तारानाथ लुइटेल हुनुहुन्छ। उहाँसँग विशेष गरी यो पार्टी किन गठन गर्नु पर्यो र नयाँ सरकारलाई उहाँहरूले कसरी हेरिरहनु भएको छ त, आज हामी यही सेरोफेरोमा रहेर बहस गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ।
धन्यवाद छ।
सुरुमा अब यो अन्तरिम सरकारबाट म चर्चा गर्न चाहन्छु, होइन? जेन्जीको आन्दोलनको बलबाट बनेको सरकार तपाईँलाई कस्तो लाग्यो?
मलाई जेएनजीबाट बनेको सरकारको दुई तिनवटा कुरा ठिक लागेको छैन। तर जेएनजीका 16 वर्ष 18 वर्षदेखि 28 वर्षका युवा भाइहरूले नेपालमा सुशासन भएन, गणतन्त्र आएपछि सुशासन हुन सकेन र भ्रष्टाचार व्याप्त भयो, नेपाली जनताले घाँस बाँस कपासको ग्यारेन्टी भएन, नेपाली जनताका छोराछोरी विदेशी परो, नेपालमा कुनै पनि उद्योगहरू पुनर्स्थापना हुन सकेनन्, 22 वर्षको अभ्यासले देखायो। यिनै कुराको सेरोफेरोमा उहाँहरूले जेएनजीका भाइहरूले जुन 18 देखि 28 वर्षका भाइहरूले जो आन्दोलन गर्नुभयो त्यो आन्दोलन ठिक थियो। उहाँहरूले जुन 23 गतेको आन्दोलन ठिक थियो, जब 23 गते सशक्त रूपले आन्दोलन अगाडि बढ्यो, सुरक्षाकर्मीहरूले लगाएको बार तोड्ने काम भयो। त्यसपछि यो गणतान्त्रिक सरकार केपी ओलीको सरकार, गृहमन्त्री रमेश लेखकले आदेश दिनुभयो गोली हान्ने, सिधै गोली हान्ने उहाँले निर्णय गरेर दिनुभयो। युवा भाइ बहिनीहरू निधारमा छातीमा गोली लागेर 74 जना शहादत प्राप्त गर्नुभयो। यसको पहिलो म उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली दिँदै उहाँहरूको वैकुण्ठ वास होस् र उहाँका परिवारजनहरूमा धैर्य धारणा गर्न शक्ति मिलोस् र यी शहीद भाइहरूले लिएको सपना हामी नेपाली सबैले र म संयुक्त राष्ट्रिय जनआन्दोलनको अध्यक्षको हैसियतले यो सपना पुरा गर्नुपर्छ भन्ने म राख्न चाहन्छु। र यो मुलुकमा जो अन्तरिम
तपाईँ स्तब्ध बन्नुभयो कि भएन यो घटनाबाट? अहिले देश त शोकमै डुबिरहेछ, होइन?
शोकमा, देश शोकमा डुबेको छ अहिले, आज
कसैको मुहारमा चेहरामा खुसी छैन, उज्यालो छैन।
छैन, कसैको अनुहार हँसिलो खुसिलो उज्यालो छैन। जो तपाईँले भन्नुभयो यो अन्तरिम सरकार बन्यो, यो अन्तरिम सरकार एउटा सिङ्गल व्यक्तिको मात्रै अन्तरिम सरकार भयो। यहाँ राष्ट्रपतिलाई अपदस्थ गर्नुपर्थ्यो आर्मीले, र आर्मीले शासन सत्ता लिएर राजालाई बुझाउनु पर्ने थियो। राजालाई यो मुलुकको हेर्नुहोस्, धर्म संस्कृति रीति रिवाज, यो मुलुक नेपाल र चीन भारत दुईटा देशको बिचमा नेपाल बडा महाराज राज पृथ्वीनारायण शाहले को दिव्य उपदेशमा नेपाल र भारत र चीन बिचको नेपाल दुई ढुङ्गा बिचको तरुल हो। यो तरुललाई सग्लो रूपमा नेपालमा राख्नुपर्दछ। तपाईँहरू सबै जो भावी सन्ततिहरूले भएर उहाँले यो महान वाणी नेपाली जनतालाई दिनुभयो। यो महान वाणी अनुसार अहिले आएर यो कार्य हुन सकेन र यो अन्तरिम सरकार एउटा सुशीला कार्कीको संयोजकमा उहाँ प्रधानमन्त्री हुनुहुन्छ।
तपाईँ उत्साहित हुनुहुन्न यो सरकारसँग?
र पहिलो हामी उत्साहित छैन, पहिलो
भरोसा गर्नुहुन्न? भविष्य छैन जेन्जीको यो सरकारसँग?
जेएनजीको भविष्य देख्दिनँ मैले। पहिले राष्ट्रपतिले राजीनामा दिनु पर्थ्यो, उहाँले राष्ट्रपतिले राजीनामा नदिए म प्रधानमन्त्री खान्न भन्नु पर्थ्यो। संघीयता खारिज हुनुपर्थ्यो, यो संविधान पूर्ण रूपले असफल छ, यो संविधान खारिज हुनुपर्छ, नयाँ संविधान लेख्नुपर्छ भनेर उहाँले राख्नुपर्छ।
सङ्घीयता किन खारेज गर्ने? जवाब दिनुहोस् न त, सङ्घीयता किन खारेज गर्ने?
संघीयताले यो मुलुक काट हेर्नुहोस्, आज नेपाली जनताको थाप्लोमा 30-35 करोड के अरे 28-30 करोड रुपियाँ किन अरब ऋण किन पुगिसक्यो? के नेपाली जनताले यो तिरेको ट्याक्स उहाँहरू भ्रष्टाचार गरेर खाने, भ्रष्टाचार अकुत सम्पत्ति कमाउने अनि विदेशमा लगेर त्यो सम्पत्ति थुपार्ने, विदेशमा लगेर उहाँहरू घर जग्गा जमिन खरिद गर्ने र हरेक ब्याङ्कमा पैसा राख्ने र यहाँ ब्याङ्कमा पनि पैसा उहाँहरू घरमा गार्धन बनाएर राख्ने, अरबौँ अरबौँ रुपियाँ थन्काउने।
सङ्घीयतालाई दोष दिएर हुन्छ त?
नेपाली जनताले यही सुशासन खोजेको थियो, नेपाली जनताले यही कुरा खोजेको थियो। उहाँहरू भ्रष्टाचार निर्मूल गर्छु भनेर आएको होइन।
आज राजा रहँदा कुन कहाँ भ्रष्टाचार कसले खायो?
राष्ट्रपतिले संविधान बचाउनु भयो, लोकतन्त्र बचाउनु भयो, हैन?
राजाले बनाएका मन्त्रीहरू कुन चाहिँ होइन, राजाले बनाएका मन्त्रीहरू कुन चाहिँ मन्त्रीहरूले भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएर विदेशमा राखेको थियो, उहाँले पत्ता लगाउन सक्नु भएन।
हिजो पनि मूर्तिहरूको काण्ड आएको थियो नि त राजाको पालामा।
उहाँले भन्नुहुन्थ्यो, उहाँहरू यिनै होइन, यिनै दलहरू भन्नुहुन्थ्यो महाकाली सन्धि गरेपछि, भारतसँग महाकाली सन्धि गरेपछि नेपालमा 1 खरब 20 अरब रुपियाँ वार्षिक आउँछ, नेपाल कायापलट हुन्छ भन्ने उहाँहरूले भारतसँग सन्धि गरेको होइन। नेपालको पानी साझा पानी आधा आधा भन्ने यिनीहरू होइन। आज त्यो पानी नेपाल 1/3, उहाँ 2/3 पानी भारतमा गइरहेको पानी छ। खै त्यो 1 खरब 20 अरब कहाँ छ? नेपाली जनतालाई जवाब दिनुपर्छ पर्दैन? यो त्यो शेरबहादुर देउपा, प्रचण्ड र केपी ओलीले त्यसको जवाब अब दिनुपर्छ, माग्नुपर्छ, जवाब नेपाली जनतालाई दिनुपर्छ भन्ने कुरामा। र म अन्तरिम सरकारमा जो 3 जना मन्त्री हुनुहुन्छ उहाँहरूले गर्ने कार्य शक्तिशाली आयोग गठन गर्नु, शक्तिशाली भ्रष्टाचार आयोग गठन गरेर देखाउनुहोस्, सुशासन कायम, नेपालमा सुशासन कायम गर्ने अवस्था सिर्जना गर्नुहोस् र विदेशमा जुन योले बनाइदिएका यी 35-36वटा उद्योगहरू पुनर्स्थापना गर्ने बाटो तयार पार्नुहोस् र नेपालका छोराछोरीहरूले हेर्नुहोस् विदेशमा पढ्ने अवस्था सिर्जना नगरी नेपालमै गुणस्तरीय शिक्षा स्थापना गर्ने व्यवस्था मिलाउनु।
तपाईँहरू कामै गर्न दिनुहुन्न, आलोचना मात्रै गर्नुहुन्छ त फेरि
युनिभर्सिटीहरू त्यत्रा विश्वविद्यालय छन्, यसलाई हेर्नुहोस् गुणस्तरीय शिक्षा यी नेपालमै पढ्न पाइन्छ भन्ने वातावरण बनाउन सक्नुभयो भने यो अन्तरिम सरकारको यो एउटा उच्च मनोबलका साथ अगाडि बढेको देखिन्छ, औचित्य हुनसक्छ, नत्र यो केही पनि हुन सक्दैन।
औचित्य हुन सक्छ, हैन?
काले काले आए मिलेर खाए भाले भन्ने मात्रै अवस्था अब सिर्जित हुन्छ, यो अवस्था सिर्जना गर्नु हुँदैन।
भने भरोसा छैन यो सरकारसँग।
र म पूर्व प्रधानमन्त्री प्रधान न्यायाधीश म सुशीला कार्कीलाई, अहिलेको प्रधानमन्त्रीलाई भन्न चाहन्छु, यी कार्य तपाईँ गरेर अगाडि बढ्नु।
त्यसो भए
जिएनजीको सपना तपाईँले पुरा गर्नुपर्दछ, होइन भने फेरि पनि जिएनजी सडकमा आउनु पर्यो।
के के पुरा गर्नुपर्छ अध्यक्षज्यू? जेनजीको सपना के के पुरा गर्नुपर्छ, के के हुन्?
जिएनजीको सुशासन, भ्रष्टाचार, नेपाली जनता विदेशमा भएका सबैलाई युवा युवतीहरू फर्काउनु पर्यो। 50-55 डिग्रीको गर्मीमा खाडी मुलुकमा बसेका झम्पल हानेका नेपाली जनताका छोराछोरीलाई नेपाल फर्काउनु पर्यो। कृषि प्रधान देश कृषिमा आधारित बनाउनु पर्यो र भएका सबै 35-36वटा उद्योगहरू पुनर्स्थापना गर्नु पर्यो। नेपालका छोराछोरीले ती उद्योगमा काम गर्ने अवस्था सिर्जना गर्नु पर्यो। यो हरेक देशले बनाइदिएका राजा स्वर्गीय राजा महेन्द्रले हेर्नु 9 वर्षमा कायापलट बनाएको देश। हेर्नुहोस्, भारतीयहरूले नेपालमा शासन गरेका थिए, संसदमा भारतीय व्यक्तिहरू बस्नुहुन्थ्यो। हेर्नुहोस्, पहाडी इलाकामा हेर्नु भारतीयको ऊ थियो, चेकपोस्ट थियो, सबै राजा महेन्द्रले हटाएर राष्ट्र ब्याङ्कको पुनर्स्थापना गर्नुभयो, पूर्व पश्चिम राजमार्ग तयार पार्नुभयो। हेर्नुहोस्, भूमि सुधार यहाँ ल्याइदिनु भयो, छुवाछुत प्रथा हटाइदिनु भयो।
त्यो हिजोको कुरा हो, हामी आजको कुरा गरौँ न।
होइन, राजा महेन्द्रले कायापलट 9 वर्षमा उहाँहरू नेपाली जनताका लागि कार्य गर्न सक्ने हुनुहुन्न भने उहाँले गणतन्त्र 17,000 मान्छे मार्ने मराउने काम किन गर्नुभयो?
आज समय फरक छ नि त।
र त्यसको पुच्छर लागेर गणतन्त्रको पुच्छर लाग्ने नेपाली काङ्ग्रेसले हेर्नु आफ्नो आफ्नो विधानबाट हिन्दू धर्म हटाउनु भयो, राज संस्थालाई हटाउनु भयो, गणतन्त्रमा समाहित भएर नेपाली जनतालाई नेपाली काङ्ग्रेसले के दियो? आज हेर्नुहोस्, म यहाँलाई भन्नु लगभग 70-75 वर्ष भइसक्यो नेपालमा समाजवादी स्थापना हुन्छ भनेको, खोइ काङ्ग्रेसले समाजवाद कहाँ छ अहिले? काङ्ग्रेसको बिपीले दिएको विचार कहाँ छ अहिले? उहाँहरूले बिपीको विचार छोड्नुभयो, उहाँहरू अकुत सम्पत्ति कमाउने बाटो रोज्नुभयो उहाँहरूले। त्यसरी एमाले हेर्नुहोस्, एमाले हेर्नु, वामपन्थीहरूले पनि नेपालमा सर्वहारा वर्गको नेतृत्व, सर्वहारा वर्ग स्थापित, कम्युनिजम स्थापित गर्छु भनेर उहाँहरू हिँड्नुभयो। आज उहाँको सर्वहारा वामपन्थीहरू कहाँ छन्? आज 75 वर्षसम्म आज उहाँहरू कहाँ हुनुहुन्छ? कहिले उहाँहरूले चाहिँ वामपन्थी सरकार र नेपाली जनतालाई निकास दिनुहुन्छ, नेपालमा कम्युनिजम स्थापित हो, नेपालका जनताका छोराछोरीहरूले घाँस बाँस कपासको ग्यारेन्टी पाउनुहुन्छ, विदेशमा जानु पर्दैन भन्ने अवस्था उहाँले सिर्जना कहिले गर्नुहुन्छ, कहिले गराउनुहुन्छ, कहिले ल्याउनुहुन्छ? र अकुत सम्पत्ति केपी ओलीले आफ्नो घरमा थन्क्यो भने कसले दियो? आदेश कसले दियो? नेपाललाई शोषित गरेर भ्रष्टाचार मुक्त देश बनाउने व्यक्तिहरू आज घरमा सम्पत्ति थुपार्ने, घरमा गार्डन राख्ने।
त्यसैको विकल्पमा यो सरकार आएको हो।
त्यस प्रचण्डजीको त्यो प्रचण्डजीले 17,000 मान्छे किन मार्ने मराउने काम गरेर राखेर गर्नुभयो? सम्पूर्ण नेपाली जनताको सम्पत्ति किन हडप्नुभयो? हेर्नुहोस्, दुधे बालक हेर्नुहोस्, बाउआमाका काखा बसेका नेपालका छोराछोरीलाई थुतेर लगेर चाहिँ बन्दुक किन बकाउनु भयो? उहाँहरूले बन्दुक बकाउनु भयो, बन्दुक बकाउने खरबपति भए, बन्दुक बोक्नेहरू हेर्नु आज
रोडपति
रोडपति पनि भए। उहाँको मरेको कतिवटा तिथि बितिसक्यो, तपाईँ हेर्नुहोस्। यो अवस्था सिर्जना हो।
शहीद घाइतेहरू
शहीद भएको तिथि कति बितिसक्यो उहाँले।
तर आजको कुरा गरौँ न, यो अन्तरिम सरकारमा किन म फोकस भएँ भने
आज यो अन्तरिम सरकारले, मैले अघि भने अन्तरिम सरकारले गर्ने कार्यहरू शक्तिशाली आयोग गठन गर्नु पर्यो, यो मुलुकमा यी भ्रष्टाचारलाई लगेर जेल कोच्नु पर्यो, यिनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्नु पर्यो, यिनीहरूको घर जग्गा जमिन जति छ त्यो राष्ट्रियकरण गर्नु पर्यो, विदेशमा भएको सम्पत्ति कम्बोडियामा केपी ओलीको कति हो राखेको हो कि होइन, त्यहाँको सेयर लिएको हो कि होइन पत्ता लगाउनु पर्यो।
तपाईँहरू सघाउनुहुन्छ कि सघाउनुहुन्न?
हरेक विदेशी ब्याङ्कमा राखेको, स्विस ब्याङ्कमा अरू ब्याङ्कमा राखेको सम्पत्ति पहल गरेर नेपाल भित्राउने काम यो अन्तरिम सरकारले गर्नुपर्दछ यहाँ र सुशासन कायम गरेर राखेर हिँड्नुपर्छ।
तपाईँहरू काम गर्न दिनुहुन्छ अध्यक्षज्यू?
नेपाली जनतालाई आवत जावत गर्ने सहज रूपले शान्ति सुरक्षा अमन चाहिँ कायम गर्नुपर्दछ भन्ने कुरा म राख्न चाहन्छु।
तपाईँहरू काम गर्न दिनुहुन्छ यो सरकारलाई?
किन नदिने?
अहिलेदेखि विरोध गर्न, आलोचना।
उहाँलाई फुल्ली अधिकार, उहाँले गर्ने अधिकार छ, उहाँलाई बाधक बनाउने कसैको अधिकार अब छैन। र यी काङ्ग्रेस एमाले अब मुन्टो उचालेर फेरि सडकमा आएर अब यो अन्तरिम सरकार भएन, अब हाम्रो सरकार भन्ने अवस्था सिर्जित भयो भने फेरि जिएनजीले फेरि टाउको उठाएर फेरि यिनीहरूका मुन्टो भाँच्ने दिन नआओस् भन्ने कुरा राख्न चाहन्छु।
अब जेनजी र यी काङ्ग्रेस एमालेहरू त एक ठाउँमा चियापान कार्यक्रममा समेत उठिसकेका छ नि त,
हो, यिनीहरू उठ्यो अब हो, यही कारणले म शक्तिशाली आयोगबाट तुरुन्त यिनीहरूलाई पक्रेर जेल कोच्नुपर्छ र छानबिनको दायरामा ल्याएर यिनीहरूलाई अगाडि लैजानुपर्छ भन्ने कुरा चाहन्छु।
यसलाई कुन रूपमा लिनुहुन्छ? जेनजीलाई कसले दुरुपयोग गर्न सक्ने सम्भावना त देखियो नि त। फेरि जेनजीको
दुरुपयोग त उहाँले जेएनजीले आन्दोलन सुशासन र भ्रष्टाचारको थियो, तर यसमा काङ्ग्रेस एमाले माओवादी अरू मधेस सबै एकको अर्को हिलो छ्यापाछ्याप गरेर उसको उसको डढाइदिने, उसको उसको डढाइदिने, उसको उसको डढाइदिने। अब चाइनाले बनाइदिएको त्यो संविधान सभा भवनले के दोष थियो? त्यसको के दोष थियो? मालपोत कार्यालयको के दोष थियो?
ती आगो लगाउने को हुन् त त्यसो भए?
यी व्यक्तिहरूको घरमा के दोष थियो? त्यसरी यिनै काङ्ग्रेस एमाले माओवादी भित्र र यो चाहिँ भाटभटेनीको के दोष थियो? नेपाली जनताका छोराछोरीहरूलाई जागिर दिएको थियो।
हो, मिनी गुरुङले केसम्म भनेका छन् भन्ने जागिर पनि दिन्छु,
हेर्नुहोस्, उहाँहरू तिनीहरू थुप्रै, उहाँहरूले थुप्रैलाई सुलभ मूल्यमा खाद्य हरेक चिजहरू सुलभ मूल्यमा उसले दिएको थियो। उसको के दोष थियो? त्यो आगो किन लगाइदिनु पर्ने थियो? यी भ्रष्टहरूको सम्पत्तिमा आगो लाउनु पर्ने ठिक हो, तर नेपाली जनताको सम्पत्तिमा निष्कलङ्क भएका नेपाली जनताको घरमा आगो लाउनु हुँदैन थियो, लाग्नु हुँदैन थियो।
यो तमाम प्रश्न छ अहिले।
र जसले नेपालमै बसेर रोजगारी स्थापित गर्छु, नेपाली जनताका छोराछोरीलाई रोजगारी दिन्छु भन्ने व्यक्तिहरूको घरमा आगो लाउनु हुँदैन थियो। यो एक अर्काको हिलो छ्यापछाप, एक अर्कालाई उहाँहरूले के देख्नुभयो भने शत्रुता कायम गरेर हिँड्नुभयो। यो शत्रुता कायम गरेको गलत यो नीति अरू विदेशीले यो होइन, पश्चिमा मुलुकले गलत नीतिको पश्चिमा मुलुकले फाइदा लियो र हाम्रो धर्म संस्कृति रीति रिवाजलाई बलियो बनाउनु पर्ने।
अब यसको जवाब कसले दिन्छ त त्यसो भए?
हेर्नुहोस्, उहाँहरू नयाँ नयाँ काम गर्न थाल्नुभयो। एम्बोस नम्बर मोटरसाइकलमा गाडीमा एम्बोस नम्बर राख्नुपर्छ र अरू धन रुपियाँ कमाउनुपर्छ भन्ने बाटो लाग्नुभयो। उहाँहरू राष्ट्रिय परिचय पत्र नेपाली जनताको हात हातमा दिनुपर्छ भनेर अर्को एउटा योजना ल्याउनु भयो।
वाक स्वतन्त्रता,
नेपाललाई त नेपाल सरकारले दिएको नागरिकता पर्याप्त थियो। यो भ्रष्टाचारका नाउँमा सम्पत्ति कमाउने अब अवस्थामा उहाँहरू हुनुहुँदैन थियो भन्ने मैले चाहन्छु।
सामाजिक सञ्जाल बन्दको कुरा पनि भयो नि त,
अनि अर्को हेर्नुहोस्, उहाँहरूले त भिजिट भिसा, अर्को ठुलो भिजिट भिसा उहाँहरू त हेर्नु अरबौँ अरबौँ सपना देखेर नेपाली जनताका छोराछोरीलाई भिजिट भिसामा पैसा लादेर पैसा असुल गर्ने काम उहाँले गर्नुभयो।
सामाजिक सञ्जाल पनि बन्द भयो नि त अध्यक्षज्यू।
यो त देखियो नि, यी भ्रष्टहरू त कस्ता भ्रष्ट रहेछन् भन्ने कुरा त अब प्रमाणित भयो नि। अनि धेरै पैसा अकुत सम्पत्ति कमाउने अनि चुनावमा जाने जनतालाई पैसा छर्ने अनि चुनाव जितेर फेरि उही रूप दिने अनि उही भ्रष्टाचार गर्ने सम्पत्ति कमाउने। हेर्नुहोस्, अब आउने चुनावमा कोही भ्रष्ट व्यक्तिहरूलाई चुनावमा ल्याउनु हुँदैन, स्वतन्त्र व्यक्तिहरू ल्याउनु पर्दछ र स्वतन्त्र व्यक्तिहरूले अब यो मुलुकमा राज्य गर्नुपर्छ।
फागुन 21 गते चुनाव हुन्छ, सम्भावना देख्नुहुन्छ?
चुनाव हुन सक्दैन। यही 2072 सालको यो गणतान्त्रिक संविधानलाई लिएर चुनाव हुन सक्दैन। मैले अघि पनि भने, यो जब 24 गते बेलुका राष्ट्रपतिलाई अपदस्थ गर्नु पर्थ्यो, हेर्नुहोस् यहाँ, र आर्मीले शासन सत्ता लिनु पर्थ्यो। मुटु अब यत्रो टिक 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 सहुलियत दसैँ बडा दसैँमा होइन होइन 5000 होइन, सहुलियत दिनुपर्ने नेपाली जनतालाई प्लेन भाडामा सहुलियत त्यति, खाद्यान्नको यो बजार व्यवस्था यो हो, यहाँबाट खरिद गर्नुहोस्, यहाँबाट किन्नुहोस्, यति हो भन्ने यो सरकारको चाहनै छैन।
अहिले मान्छेले प्लेन टिकट काट्न नसक्ने स्थिति आयो, 4000को भाडा 8000 पुग्यो।
यो सरकारलाई उनीहरूलाई त परिपूर्ण हुन्छ। दसैँ उहाँहरूको नाचगान र महँगो रक्सी हेर्नु, अस्ति शेरबहादुर देउपाको घरमै 1.5 करोडको एउटा एक बोतल रक्सी। यही यतिका लागि नेपाली जनताले गणतन्त्र खोजेको हो, यही हो नेपाली जनताको चाहना, यही हो। प्रचण्डको घरमा त्यत्तिकै रक्सी उहाँहरूको हेर्नु विदेशीबाट ल्याउने, रक्सी खाने अनि ढल्ने, अनि बिहा चाहिँ प्रचण्डको आफ्नो बिहा जनावादी बिहा गर्ने अनि 5 स्टारमा पार्टी दिने, यही हो गणतन्त्रको, यही हो नाम।
त्यो रक्सी हो कि न अरूले थियो?
अनि रक्सी खाएर प्रचण्ड अनि लड्ने, बाथरुम लड्ने, अनि त्यो उहाँ घरमा लडेको भनेर देखाउने। यो अवस्था बदल्न नै अब नेपाली जनताले सडकमा आउनुपर्छ।
नेताहरूको रवैया प्रष्ट भयो होइन, छरपष्ट भयो।
यो रवैया छरङ्ग गणतन्त्र के हो भने गणतन्त्र, धर्मनिरपेक्षता, संघीयता के हो भन्ने कुरा देखियो। पश्चिमा मुलुकलाई यहाँ हाबी बनाएको छ। अब हाम्रो आफ्नो धर्म संस्कृति रीतिरिवाज हामीले बलियो बनाउनुपर्छ, हाम्रो चाडपर्व हामीले बलियो बनाउनुपर्छ, विदेशीले आएर बनाइदिने होइन। त्यसरी हरेक राष्ट्रको आफ्नो आफ्नो धर्म हुन्छ। हेर्नुहोस् 125-30वटा राष्ट्रमा क्रिस्चियन राष्ट्रहरू छन्, हेर्नुहोस् 52-55 राष्ट्रहरूमा मुसलमान मुस्लिम राष्ट्रहरू छन्, हेर्नु 13 देशमा बुद्ध धर्म मान्ने देशहरू छन्, राष्ट्रहरू छन्। एउटा हिब्रू राष्ट्र इजरायल छ, नेपाल वैदिक सनातन हिन्दू र वैदिक सनातनीहरू हेर्नुहोस् 1.5 अरब हिन्दूहरूको प्रतिनिधित्व गर्ने नेपाल।
तपाईँहरूलाई गणतन्त्रमा चाहिँ किन यति धेरै आपत्ति भन्नुहोस् त अध्यक्षज्यू? यो गणतन्त्रमा तपाईँहरूलाई किन आपत्ति, किन आक्रोश?
आपत्तिले ए बाबा मैले आपत्ति त होइन, गणतन्त्र पञ्चायती व्यवस्था, गणतन्त्रले नेपाली जनताको हाँसो उज्यालो खुसी दिलाइदिएको भए हामी पनि वाइ वाइ गणतन्त्र ठिक हो, गणतन्त्रका नेताहरू ठिक हुन् भन्ने हामी पनि ताली पिट्थ्यौँ होला नि त। तर गणतन्त्रले त्यो कार्य गर्न सकेन।
त्यो दिन आएन।
त्यसैले गणतन्त्र त नाउँ, पञ्चायत व्यवस्था नाउँ, अर्को नाउँ, त्यहाँ बस्ने व्यक्तिहरू खराब व्यक्ति भइदिए। खराब पञ्चायत व्यवस्था नराम्रो थियो र राजाले शासन गरेको 240 वर्षको राजसत्ताले शासन गरेको व्यवस्था उहाँलाई भएन। उहाँले हेर्नु जनमत सङ्ग्रहबाट बहुदलीय महाराजले दिनुभयो, जनताले शासन गर्न सकेनन्, जनता भ्रष्टाचारमा लिप्त भए, राजाले अपदस्थ गर्नु पर्यो, शेरबहादुर देउवालाई अपदस्थ गर्नु पर्यो, राजाले हटाउनु पर्यो, पजेरो काण्ड, भ्रष्टाचारै भ्रष्टाचार, प्लेन काण्ड।
राजाको पालामा नि त भ्रष्टाचार हुन्थ्यो नि, अकुत सम्पत्ति कमाइन्थ्यो, चोरी निकासी हुन्थ्यो।
अहिले हेर्नु त यी प्रचण्ड, केपी ओली र शेरबहादुर देउवाका हेर्नु त 60, 70वटा भ्रष्टाचारका काण्डै काण्ड, कसले काण्ड काण्ड कुन चाहिँ काण्ड राजाले गरेको, कुन चाहिँ काण्ड राजाले गलत गरे?
सुनकाण्ड, मूर्तिको काण्ड पनि त उठ्यो नि त।
एउटा यो हेर्नु, एउटा मूर्ति त्यो बनावटी भन्न त के भएर त तपाईँलाई मैले एउटा लाछना लाए पनि त हुन्छ नि, प्रमाणित गर्नु पऱ्यो नि त। मूर्ति राजाले यहाँ लगै यो मूर्ति यो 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 भन्ने प्रमाणित हुनु पऱ्यो नि त। एउटा यो सरकारले निर्मला पन्तलाई कसले मारो, एउटा गरिबकी छोराछोरीलाई कसले मारो, बलात्कार गरेर कसले मारो, यो सरकार पत्ता लगाउन सक्दैन, बजारमा ल्याउन सक्दैन। यो गृहमन्त्रीले तत्काल यो कसले निर्मला पन्तलाई मारेको यो तत्काल जनता सामु ल्याउन म हार्दिक अनुरोध गर्न चाहन्छु। यी यस्ता कार्यहरू उजागर गर्नुपर्छ, जनता सामु अगाडि ल्याउनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। मुलुक बलियो बनाउनलाई आफ्नो धर्म संस्कृति रीतिरिवाज हामीले नै बनाउने हो, हाम्रो धर्मलाई हामीले बलियो बनाउने हो।
यो जेन्जीबाट
विदेशी धर्मले यहाँ हुलेर बलियो हुन सक्दैन, झन् मुलुकलाई झन् अस्तव्यस्त मुलुक हुन्छ। म यहाँलाई राख्न चाहन्छु, हाम्रो हरेक राष्ट्रले हेर्नुहोस्, एउटा 3.5 अरब हिन्दूहरूको एउटा नेपाल पहिचान, हामीले पहिचान खोजेका हौँ। सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रतासहितको वैदिक सनातन हामीले खोजेका हौँ। हामीले कसैको कुनै धर्मलाई हामीले अवहेलना गरेको होइनौँ। सबैले आफ्नो आफ्नो धर्म मान्न पाउनुपर्छ, यसमा यो अधिकार कसैले हनन गर्न पाइन्न। तर हामीले पहिचानसहितको वैदिक सनातन हामीले खोजेका हौँ।
राज संस्था आउँछ त?
र राज संस्था यो मुलुकको पहिचानको राज संस्था, राजा मियोको रूपमा राज संस्था भएको भए अहिले यो अवस्था आउने थिएन।
तपाईँले सोचेको राज संस्था आउँछ?
यति भ्रष्ट यी शासकहरू अगाडि आउन सक्ने थिएनन्। यिनीहरू अगाडि यिनीहरूले आँखा ठाडो ठाडो पारेर, आँखा तिखा आँखा पारेर हेर्न पनि सक्ने अवस्था थिएनन्। सही ढङ्गले विकासको दाँजोमा विकास अगाडि बढ्दथ्यो, सही ढङ्गले अगाडि जान्थ्यो। अहिले हेर्नुहोस्, 8औँ वर्ष 10औँ वर्ष भइसक्यो, आज यी जुन यिनीहरूले विकासको दाँजोमा हरेक पुलहरू आज निर्माण हुन सकेका छैनन्, बाटाहरू आज निर्माण हुन सकेका छैनन्, पिच हुन सकेका छैनन्। पिच भयो भने गुणस्तरीय पिच हुन सक्दैन। पैसा गुणस्तरीय पिच एकपटक पिच गरेपछि 8-10 वर्ष पुग्नुपर्ने अवस्था छैन। एकपटक पिच गरेको 7 दिनमा भत्किने त्यस्तो पिच गुणस्तरीय पिच हुन सक्दैन। त्यसको लागि पैसा कसले निकासा गर्ने, कसले छिटोभन्दा छिटो दिने भने पैसा कसरी खाऊँ कमाऊ, अनि भत्केपछि फेरि त्यसलाई मर्मतमा फेरि जानु पऱ्यो। भ्रष्टै भ्रष्ट भ्रष्टै भ्रष्ट, यी भ्रष्टाचारीहरू हेर्नुहोस्, हो हेर्नु, पुल गुणस्तरीय पुलहरू छैनन्। हेर्नुहोस्, राजाको पाला बनेका पुलहरू अहिले हेर्नुहोस्, यही बागमतीका पुल कति अहिलेसम्म चलिरहेछन्, तर यिनीहरूले बनाएका ठाउँ हरेक पुलहरू, यी काठमाडौँका कति पुलहरू हेर्नुहोस् ठेक्का रद्द भएका छन्।
ए चलिरहेछन्?
यी ठेकदारहरूलाई ठेक्कामा नाममा समयमा काम नगरे बापत जरिमाना, ठेक्का तोड्ने, बन्द गर्ने र यिनीहरूको पैसा धरोटिरहेको पैसा जफत गर्ने अवस्था सिर्जना जब हुन सक्दैन तब विकास हुन सक्दैन।
अब राज संस्था कहिले आउँछ त भन्नु?
विकास
राज संस्थाको एजेन्डा के हो?
राज संस्थाको एजेन्डा वैदिक सनातन हिन्दू अधिराज्य नेपाल राज संस्था त्यो एउटा संस्था हो, मियोको रूपमा राज संस्था। हेर्नु, 13 देशमा राजासहितको प्रजातन्त्र जस्तै नेपालमा राजासहितको प्रजातन्त्र हामी बहुदलमा हामी एकदम कट्टर हुनुपर्दछ। हेर्नु, लोकतन्त्र कट्टर रहनुपर्दछ भन्ने कुरा राख्न चाहन्छु। राजा मेयको रूपमा शासन नेपाली जनताका छोराछोरीले गर्ने हो, नेपाली जनताका छोराछोरीले नै राज्य चलाउने हो र यहाँ मन्त्री अकुत मन्त्रीहरू राख्ने काम होइन, विज्ञ व्यक्तिहरू मन्त्री बनाउने हो।
संहिता खारेज हुन्छ त?
विज्ञ संहिता खारेज गर्नुपर्छ।
प्रदेश खारेज हुन्छ?
यो संहिता, यो अहिले अन्तरिम सरकारले संहिता खारेज गरेर मात्रै अगाडि बढ्न म आग्रह गर्छु। अन्तरिम सरकारलाई संहिता खारेज गर्नुपर्छ, संहिता खारेज नगरिकन यो हुन सक्दैन।
सरकार त अध्यादेश ल्याउने भन्छ, अध्यादेश आउँछ?
शक्तिशाली आयोग तत्काल गठन गरेर म आग्रह गर्न चाहन्छु।
अध्यादेश आउँछ? सरकार त अध्यादेश।
अध्यादेश ल्याउन कसरी? यो अन्तरिम सरकार के को अध्यादेश ल्याउन हो? यो सरकारलाई यो यति इन्भाइरोमेन्ट मिलाएर अगाडि लान सक्यो भने सबैभन्दा ठुलो कुरो हुन्छ। र यी भ्रष्टाचारीहरूलाई घर घरमा सम्पत्ति राखेका व्यक्तिहरूलाई तुरुन्त शक्तिशाली आयोग गठन गरेर यिनीहरूलाई जेलमा राखेर यिनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ।
ए
अनि मात्रै जनताको आँसो हाँसो र खुसीको अनुहार देखा पर्न जान्छ। देखियो त, उजाड त भयो नि, पैसा कति रहेछ, कति कति राखेको छ मन त उजाड त भयो नि। अब ठाडो सिर गरेर अब उहाँहरू हिँड्न सक्नुहुन्न, उहाँहरू त लाजै छैन, उहाँहरूलाई लाजै छैन।
500 र 1000को नोट पनि।
अब हामी गर्छौँ, अब हामी गर्छौँ, अब हामी गर्छौँ, पहिले गल्ती गर्यो भन्ने बाहेक उहाँहरूको सिवाय अरू केही पनि देखिँदैन। तर उहाँबाट तातो भुत्लो केही हुनेवाला पनि छैन।
यस्तो यहाँले भन्नुभयो 500 र 1000को नोटको कुरा उठाउनु भएको छ नि।
उहाँ हेर्नु अस्ति चाइना हेर्नु, भारतीय होइन अस्ति चाइनामा जाँदाखेरि सम्मेलनमा जाँदा भारतीय प्रधानमन्त्री एक्लै जाँदा हुन्छ, यहाँको हेर्नु 30-35 जना लर्को लिएर हेर्नु यो खर्च राष्ट्रको सम्पत्ति दोहन गर्ने पहिला किन यत्र उहाँले लिएर जानु किन? श्रीमान श्रीमती गएको भए पनि त परराष्ट्र मन्त्री र प्रधानमन्त्री तिनजना मात्रै गएको भए पनि त हुन्थ्यो नि। हरेक राष्ट्रमा 35-36 जना कोही लगेर विदेश छोड्ने अनि उतै हराउने यो अवस्था सिर्जना यो सरकारले गरेको हुनाले यी गणतान्त्रिक सरकारका कुनै पनि व्यक्तिहरू अब काम लाग्ने अवस्था देखिँदैनन्।
भ्रष्टाचार अन्त्य गर्नको लागि 500 1000को नोटको पनि कुरा उठिरहेछ नि के?
यो शक्तिशाली आयोगले नै यसलाई ठेगान लाउनुपर्छ, दुधको दुध पानीको पानी। तर आयोग त्यस्तो आयोग हो जसले नेपाली जनताको हाँसो खुसी उज्यालो अनुहार दिने काम गर्नुपर्दछ।
यो सरकारसँग भविष्य छ जेनजीको, नेपाली जनताहरूको?
छैन, जेएनजीले गरेको कार्य एकदम ठिक छ, सराहना गर्न चाहन्छु, मैले अघि पनि भने। र उहाँहरूकोले यो गणतान्त्रिक सरकारका यी भएकाहरूले गरेको नेपाली जनतामा निकास पनि छैन, नेपाली जनता निकास दिन पनि सक्दैन र यो नेपाल विकसित भएर अगाडि जान पनि सक्दैन।
अब जेनजी र गणतन्त्रवादीहरूको भेटघाट भयो, चियासम्म चलिसक्यो, चियर्स भइसक्यो।
छैन, त्यो जेएनजीका भाइहरू, युवा भाइहरूसँग बुढापाकासँग चिया ऊ खाने अवस्था किन सिर्जना हुनु पर्छ? उहाँहरूले भनेका मागहरू उहाँहरू पुरा गर्न सक्ने अवस्था छैन। अन्तरिम सरकार छ, अब उहाँले गर्ने ठाउँ नै छैन। फेरि जेएनजीका बाहिर ठाडो शिर गरेर यिनीहरूलाई अपदस्थ नगरिकन यिनीहरूलाई अब नयाँ ढङ्गले यो मुलुक नयाँ अवस्थाले सिर्जना अगाडि जान सक्ने अवस्था मैले देखेको छैन।
भने यो 6 महिने सरकारले पनि पाठ लाउँदैन।
पार लाउने चुनावै गराउन सक्दैन होइन।
विकल्पमा तपाईँहरू आएको हो,
जब नेपालको सिङ्गो गणतन्त्रमय संविधान छ, 72को संविधान छ, त्यो संविधान खारेज हुनुपर्छ, सङ्घीयता खारेज हुनुपर्छ। सङ्घीयता खारेज भएपछि नयाँ ढङ्गले नयाँ मोडलले अगाडि जान सक्ला। र शक्तिशाली आयोग मैले पटक पटक दोहोऱ्याएर पनि भनेको छु, यिनीहरूलाई जेल कोचेर यिनीहरू सम्पत्ति राष्ट्रियकरण नगरिकन यिनीहरूलाई सडकमा हिँड्ने अवस्था सिर्जना गर्नु हुँदैन भन्ने म कुरा राख्न चाहन्छु।
तपाईँहरू विकल्पमा आउनुभयो हो। त्यसो भए यो विषम परिस्थितिमा पार्टी, नयाँ पार्टी ल्याउनु भएको छ नि,
विकल्पहरू संयुक्त राष्ट्रिय जनमा आन्दोलन, यही माटो यही हावापानी यहीँबाट हुर्केको विदेशीको नक्कल गरेर आएको यो संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा होइन। त्यसैले नेपाली जनताको साथमा संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा छ भन्ने कुरा अब नेपाली जनताले बुझ्नुपर्छ। त्यही हिसाबले सडकमा आएर अगाडि जानुपर्छ भन्ने चाहन्छु। हेर्नु त तपाईँ पश्चिममा मुलुकको हेर्नु डिजाइनबाट यो गणतन्त्र आयो।
यो पार्टी चलाउन सक्नुहुन्छ तपाईँ?
नेपालमा राजशास्त्रलाई पाखा लाएर नेपाली जनताले के पायो त? अहिले 22 वर्षमा के पायो? राजालाई पाखा लाएर के चाहिँ गरेर जनता सामु यिनीहरूले देखाउने काम गरे, के देखियो? केही पनि देखिएन। त्यसैले गर्दा यो केही यिनीहरूले गर्न सक्ने अवस्था छैनन्। यी लुटतन्त्रमा परिणत मात्रै भए, सङ्घीय भ्रष्ट गणतन्त्र लुटतन्त्रमा परिणत भएकोले यी भ्रष्ट शासकबाट नेपाली जनताले अब मुक्ति पाउनुपर्छ, भ्रष्ट शासकबाट मुक्ति पाउनुपर्छ। जेएनजीले गरेको आन्दोलन सफल हुनुपर्छ।
तर सरकार त उही बनेको छ, जेनजीको उमेर हेर्ने हो भने त सरकार त त्यही बनेको छ।
यिनीहरू पनि भोलि अब हेर्नु 18देखि 28 वर्ष, भोलि 30 वर्ष 35 वर्ष उहाँहरूको पनि हातमा हेर्नु।
हेर्नुहोस् त,
अब युवाहरूको लागि यो युवाहरूको अब युवाहरूले नै अगाडि बढ्नुपर्छ, बुढा खाडाहरू पाखा लाग्नुपर्छ, युवाहरूले शासन गर्नुपर्छ, युवाहरू अगाडि आउनुपर्छ, युवाहरूकै देश हो, युवाहरूले यो देश बनाउनुपर्छ। तर विदेशीको डिजाइनबाट अगाडि जानुहुन्न र विदेशीले दिएको नक्कल हामीले स्वीकारेर अगाडि हिँड्नुपर्ने अवस्था पनि छैन। यति म आग्रह गर्न चाहन्छु।
विदेशीको हस्तक्षेप छ नेपालमा?
नेपाल चरम हस्तक्षेप यिनीहरूले गराएका हुन्, विदेशीको हस्तक्षेप।
ए
यो पश्चिमा मुलुक किन हाबी भयो त अहिले यत्रो जेएनजीको आन्दोलनमा? तर जेएनजीको आन्दोलनमा जेएनजीका भाइ बहिनीहरूले त सुशासन र भ्रष्टाचार मात्रै खोजेको थियो नि त। आज किन यो अवस्था सिर्जना भयो? पशुपतिको मन्दिरसित तोड्ने अवस्था सिर्जना किन गरियो? कसको आडले हो? नेपालमा हेर्नु यत्रो ठुलो यत्रो पशुपति, 1.5 अरब हिन्दूहरूको प्रतिनिधित्व गर्ने पशुपतिनाथ, जानकी मन्दिर, लुम्बिनी, यी हाम्रा ठुल्ठुला मुक्तिनाथ, यी मन्दिरहरूप्रति यिनीहरूको तोडफोड गरेर यिनीहरूलाई हटाउनु पाए क्रिस्चियन राष्ट्र स्थापित गर्न सक्छौँ भन्ने भावनाले प्रेरित भएको पश्चिमा मुलुकको हाबीलाई अब नेपाली जनताले तोड्नुपर्छ। हाम्रो माटो, हाम्रो हावा, पानी, सुहाउँदो र यो मुलुकमा संवैधानिक राष्ट्र पुनर्स्थापना गरेर अगाडि लैजानुपर्छ र जनता सडकमा आउनैपर्छ भन्ने कुरा म राख्न चाहन्छु।
भनेपछि यस्ता आन्दोलनमा विदेशीको हस्तक्षेप सिधै हुन्छ त्यसो भए।
पश्चिमा मुलुकको हस्तक्षेप सिधै देखियो नि त, तपाईँ देख्नुभयो नि, सिधै देख्नुभयो नि।
भारतको पनि देख्नुहुन्न यसमा?
तपाईँ यिनीहरूको त केही हातै अब देख्ने छोडो, यिनीहरूले छोडिसके, हात खुट्टा छोडिसके, नेपाली काङ्ग्रेसले छोडिसक्यो, यिनीहरूको समाजवाद कहाँ छ? अघि मैले भने सर्वहारा वर्गको चाहिँ कम्युनिजम कहाँ छ? अब देखियो त। प्रचण्डले के हिसाबले 17,000 मान्छे किन मार्यो? के हिसाबले मार्यो उहाँले? मार्न माराउने काम किन गर्यो? पहाडमा सम्पत्ति जफत किन गर्यो? पहाडी इलाकामा बसेर बसोबास गरेर खाइरहेका व्यक्तिहरू किन चाहिँ पलायन हुनु पर्यो? अहिले गाउँ गाउँ बस्ती बस्ती जङ्गल छ, खेतीपाती छैन, जङ्गल छ, बरु एक छाक भए पनि छोराछोरीको साथमै बसेर खाउँ भनेर गाउँ छोडेर बसे। आज सहर भित्रिएका छन्, विदेश गएका छन्, बाबुआमा त विदेशमा गएका छोराछोरीहरू जहाँ छन् त्यहीँ नेपालको नागरिकता त्यागेर छोराछोरीको साथमा जानलाई पासपोर्ट हातमा लिएर एयरपोर्टमा उहाँहरू पुग्नु भएको छ। अब यो अवस्था किन सिर्जना गरियो? विदेशमा भएका नेपालीहरू नेपाल फर्काउनु पर्ने, उहाँहरू त्यो सक्ने अवस्था भएन र 55-56 डिग्रीको गर्मीमा विदेश जानुपर्ने, हेर्नु लास प्याक भएर आउनुपर्ने, यहाँ साहुको ऋण काटेर चाहिँ विदेश जानुपर्ने, लास बनेर आएपछि त्यो घरको
अब यो चाडबाडको मुखमा छौँ हामी, यो विध्वंस मुलुकमा मचियो होइन, अब थला परेको मुलुक, थला परेका नेपालीहरू कसरी उठ्छन् त?
अब यो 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 नयाँ ढङ्गले अब जानुपर्दछ। यो अन्तरिम सरकारले गर्ने कार्यहरू गर्नुपर्छ र नयाँ चेन्ज सरकार आउँछ। हाम्रो माटो, हाम्रो घर, हाम्रो पानी, हाम्रो देश, हाम्रो धारा हामीले नै निर्माण गर्नुपर्दछ र यो विदेशीले पैसा देला, विदेशीले बनाइदेला भन्ने आशा अब गर्नु हुँदैन र हामीले हाम्रो देश हामीले नै बरु सानो होस् हामीले नै बनाउनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु।
अब यो त संयुक्त राष्ट्रिय जन आन्दोलन मोर्चा छ नि, त्यसमा कति हुनुहुन्छ तपाईँसँग सपोर्टरमा, समर्थनहरूमा?
होइन, भर्खर हामी 740-45 जना छौँ, हामी केन्द्रीय सदस्य छौँ।
यो कसरी अगाडि बढ्छ देशभरि तपाईँहरू पुग्नुभयो?
भर्खर एक हप्ता भयो। अब सबै साथीहरूलाई फिर्क संयुक्त राष्ट्रिय जनआन्दोलनमा फिर्क फिर्क जिल्ला जिल्लामा सबै आफ्नो आफ्नो कार्य गर्न मैले आह्वान गरेको छु। अब दसैँपछि तत्काल केन्द्रीय कमिटीको बैठक हुन्छ, त्यसले निर्णय गरेर जिल्ला जिल्ला जाने काम हामी गर्छौँ र सङ्गठित भएर सङ्गठन बनाएर लिएर जानेछौँ। अहिले पनि पुनः पनि किन नसक्नु, अहिले पनि भन्छु राप्रपा सत्ताधारीले यो मुलुकमा राजसंस्था वैदिक सनातन हिन्दूवादी
पार्टी चलाउन सक्नुहुन्छ तपाईँ? ए राप्रपा दुर्गा प्रसाई, राप्रपा नेपाल सक्दैन नि त्यसो भए राजा ल्याउनलाई।
होइन, दुर्गा प्रसाई अब उहाँको पार्टी होइन, अभियान हो। उहाँले अब हामी एकता भएर पनि जान सक्ने अवस्था सिर्जना हुन्छ, दुर्गा प्रसाईजीसँग अरू अभियन्तासँग हुनसक्छ।
हजुर,
तर राप्रपाधारीबाट अब पार्टी नेपालमा राजसंस्था र वैदिक सनातन हिन्दूवादी ल्याउनुहुन्छ भन्ने कुरा अब नेपाली जनतालाई नै विश्वास छैन।
आउँदैन। राप्रपा नेपाल चाहिँ खत्तम भए त्यसो भए।
राप्रपाधारी भनेपछि राप्रपा नेपाल पनि पऱ्यो, उहाँहरूले गर्न सक्ने अवस्था छैन। उहाँहरूको समय थियो, समयमा यो कार्य गरेर कुरा गर्न सक्छ।
के अवसरवादी रहेछन् उहाँहरू चाहिँ?
अब अवसरवादी अब जेठ 15 गते हामी 10 दिने आन्दोलनमा पल्टाउँछौँ भनेर उहाँले सक्नु भएन, तर जेएनजीका भाइहरूले 27 घन्टामा पल्टाइदिए नि त। त्यसका नम्सहरू अब हामीले बनाएर लानु पर्थ्यो नि त। हामीले आर्मीले, मैले भने रामचन्द्र पौडेल राष्ट्रपतिज्यूलाई अपदस्थ गर्नु पर्थ्यो, उहाँले सक्नु भएन। आर्मीले शासन सत्ता हातमा लिएर राजालाई जिम्मा लाउनु पर्थ्यो, सकेन नि त। त्यसैले फेरि पुनः आन्दोलन हुन्छ। नेपाली जनता हेर्नुहोस्, नमरिकनै हामीले कसैलाई घाउ चोट नलाइकन पुलिसहरूलाई महाराजराजको भनाइअनुसार फुलको गुच्छा दिएर हामीले सहज रूपले राजसंस्था पुनर्स्थापना गर्नुपर्छ भन्ने कुरा।
ए भनेपछि अब तपाईँहरू मोर्चामा जाने, फेरि राजावादीहरूको आन्दोलन मङ्सिरमा हुने भन्नुभएको थियो नि, त्यो सक्यो, सिद्धियो?
र राप्रपाधारीहरूले गर्न सक्नुहुन्न भनिहालेँ मैले, उहाँहरूबाट आन्दोलन सम्भव पनि छैन, गर्न पनि सक्नुहुन्न, मैले भनिहालेँ नि।
हिजो त अर्कै थियो नि त तपाईँहरू।
अब यो मोर्चा हो थिएँ तर सक्नुहुन्न भनेर मैले छोड्नुपर्ने बाध्यता भएर मैले छोडेँ।
मैले कसैलाई दोष दिने होइन, म सर्लक्क आफू निक्लेँ, मेरो साथीहरूलाई सबैलाई राजीनामा दिएर हामी निक्ल्यौँ। तर मैले मेरो ठहर चाहिँ राप्रपाधारीबाट अब यो मुलुकमा संवैधानिक राजसंस्था र राजा आउँछ भनेर मलाई विश्वास छैन।
भने भजाइ खाने भाँडो मात्र रहेछ उहाँहरूको एजेन्डा,
उहाँहरू ताकपरे त्योहारी नत्र गोतामे खालको बोकेर हिँडेपछि त्यति हो, त्यही त ताकपरे गोतामे नत्र ताकपरे त्योहारी नत्र गोतामे जस्तो उहाँहरूको अभिवृद्धि देखिएको हुनाले उहाँहरूबाट मुलुकमा वैदिक सनातन हिन्दू अधिराज्य नेपाल र राजसंस्था पुनर्स्थापना गरेर अगाडि बढेर सक्छौँ भन्ने भावना अब उहाँहरू छन्, उहाँहरू मिल्नुहुन्न।
बार्गेनिङ गर्ने, भजाइ खाने, सत्तामा पुग्ने अवसर तिवारी। अब तपाईँको पार्टीले चाहिँ कसरी ल्याउँछ? तपाईँ अध्यक्ष हुनुहुन्छ, ल्याउने मन्त्र के छ?
मैले भने सबै अभियन्ताहरू हाम्रो छौँ, हेर्नु राष्ट्रिय शक्ति शेरबहादुर विष्ट हुनुहुन्छ, म जो दुर्गा प्रसाई हुनुहुन्छ, अरू थुप्रै हुनुहुन्छ, हामी सबै एकगट भएर अगाडि जानुपर्छ। यो गयो भने हामी सम्भव 100% हामी सम्भव छ।
तपाईँहरू बिचमा छलफल संवाद चल्छ?
अब सम्भव चल्छ है, दसैँपछि होइन हाम्रो फोन वार्ता भएको छ, दसैँपछि हाम्रो सशक्त वार्ता हुन्छ, कुरा हुन्छ, हामी अगाडि बढ्छौँ।
बोलचालै छैन नेताहरूको भन्छन्।
जो नगरिकन सम्भव पनि छैन। नेपाली माटो हावा देश यो
भने राज संस्था फिर्ता गराउनुहुन्छ, चाहिन्छ राज संस्था, आजको आवश्यकता हो त्यसो भए।
देशको आवश्यकता मैले भने नि त 13 देशमा राजासहितको प्रजातन्त्र त्यहाँका जनताले ल्याएको हो, अरूले होइन। त्यहाँ राजा अब त्यहीँको कम्युनिजम भन्नेहरू, त्यहीँको बहुदलीय व्यवस्था मान्नेहरू, त्यहीँका व्यक्तिहरूले, त्यहीँका राजालाई गाली गर्नेहरूले राजा ल्याएर स्थापित पुनर्स्थापना गर्नुपर्छ भनेर उहाँले
ए जनता चाहन्छन् राज संस्था चाहन्छन्, हिन्दू राष्ट्र चाहन्छन्।
किन त हेर्नु बेलायतको राजाले अस्ट्रेलियाको राज्य गर्छ, बेलायतीको राजाले क्यानाडाको राज्य, 4-5वटा राज्य त बेलायतको राजाले गरेछन्, खै त ती देश सुखी छन् त।
अनि राज सुन्नुहोस् न, जनतालाई बुझाइदिनुहोस्, तपाईँहरू धेरै समय धेरै वर्ष भयो राज संस्था, हिन्दू राष्ट्र, राजा भनेको होइन, धेरै नाम जप्नुभयो, यो साँच्चीकै ल्याउनु पर्ने कारण चाहिँ के हो? के को लागि ल्याउनु?
मियोको रूपमा राजसंस्था अहिले राजा भयो यो भ्रष्टाचार यस्तो हुन सक्थ्यो, जेएनजीको आन्दोलन यस्तो हुन सक्थ्यो, राजा भए त्यो कडीमा जानु पर्थ्यो।
ए भ्रष्टाचार हुन्थेन?
त्यो प्रधानमन्त्रीले भ्रष्टाचार गरेर अघुत सम्पत्ति कमाएर घरमा गार्डन राख्न पाउन सक्थे, यी मन्त्रीहरूले गार्डन राख्न सक्थे। त्यसो भए चाहिँ दीपक खड्काले र केपी ओलीले यो चाहिँ ऊर्जा मन्त्री यो पहिला भएको कुलमान घिसिङलाई किन हटाउनु पर्थ्यो र? उहाँले उज्यालो नेपाल बनाएकै थियो नि, उहाँले हटाएर अर्को हितेन्द्र शाक्यलाई किन ल्याउनु पर्थ्यो? उहाँले अकुत सम्पत्ति कमाउन सक्नु भएन। हरेक ट्याक्स मिना देखाउने, आधा मिना गर्ने आधा आफू खाने, आधा मिना गर्ने आफू खाने, यही हो नेपाली जनताले यही चाहेका हो, यही चाहेर गणतन्त्र आएको हो त। अब नेपाली जनताले सोच्ने बेला अब आएको छ, यही हो। अब बुझिसकेका छन् नेपाली जनताले। जन शेरबहादुर कहाँ जति सम्पत्ति भेटियो, एउटा व्यक्तिले जनताले खान पाएको छैन, सिटामोल खान पाएको छैनन्, हेर्नु पहाडी इलाकामा औषधि पुग्न सकेको छैन, खाद्यान्न पुग्न सकेको छैन, सुलभ खाद्यान्न पाउने अवस्था छैन।
त्यही डडेलधुरामा
अनि उहाँहरू चाहिँ 1.5 करोडको रक्सी खाने, घरमा बसेर 1.5 करोडको रक्सी खाने, उहाँहरूलाई त्यो पैसा कहाँबाट दियो?
खाएको देख्नु भएको छ?
नेपाली जनतालाई सोचेर ल्याएको नेपाली जनताको त्यो सम्पत्ति होइन, त्यो रगत नेपाली जनताको रगत खाएको होइन, त्यो शेरबहादुर देउपाले प्रचण्डले नेपाली जनताको रगत खाएको होइन।
तपाईँले देख्नु भएको छ खाएको? सामाजिक सञ्जालमा लेखेको भरमा हामी कुद्नु हुँदैन, हामीसँग।
कसरी बत्तलै ए बाबा त्यत्रो घर होइन, तपाईँले पनि यो कुरा उहाँहरूले दिएको नि हेरे, नेपाली जनताका छोराछोरीले हात हातमा रक्सी बोकेर देखायो, तपाईँ आँखाले देख्नु भएको छ नि।
तर जेनजीले गरेको,
सामाजिक सञ्जालको आधारै होइन, नोटै नोट डटेका नोटै नोट त देखिए नि, सुनै सुन देखियो।
जेनजीले गरेको आक्रमण ठिक छ त?
केपी ओलीको उहाँ मितको घरमा झापामा हेर्नुहोस् 80 किलो सुन एउटै घरमा कति सुन थियो
होइन, जेनजीले गरेको आक्रमण ठिक छ त? यहाँ कतिसम्म भयो भने पूर्व तत्कालीन अर्थमन्त्री विष्णु प्रसाद पौडेल भनेर
होइन? जे मैले भने जे होइन, मैले राख्ने होइन, जेएनजी भाइहरूले गरेको यो आन्दोलन एकदम ठिक छ।
मान्छेलाई आक्रमण गर्नु, कुट्नु पिट्नु।
18 देखि 28 वर्ष, 18 देखि 28 वर्षका पुस्ताका भाइहरूले आन्दोलन गरे, तर त्यो भित्र अरू हाबी भयो, काङ्ग्रेस हाबी भयो, एमाले हाबी भयो, माओवादी हाबी भयो, अरू हाबी भयो, विदेशीहरू हाबी भयो, सबै हाबी भएर यो अवस्था सिर्जना भएको जेएनजीको आन्दोलन
हेर्नुहोस् त, तत्कालीन पूर्व अर्थमन्त्री मान्नु न विष्णु पौडेल भनेर एउटा ग्रान्डीका सञ्चालक कुटिएका छन्। उनी बिरामी ओसार पोसार गर्दै थिए, अर्को हस्पिटल उपचारको लागि दौडेका थिए, उनलाई कति धेरै कुटियो, यो त दुरुपयोग भयो नि।
होइन भयो। त्यो हो, त्यो हेर्नु उहाँको घरमा पैसा गन्ने मिसिन नि उहाँले राख्नुभएको थियो पैसा गन्नलाई। हेर्नुहोस् उहाँ चाहिँ उहाँ भ्रष्टाचारी होइन, उहाँको घर कुन पैसाले बनाउ, भैँसे पार्टीमा त्यत्रो महल कहाँको पैसा लिएर बनाउनु भयो उहाँले? बालटारको सम्पत्ति उहाँले कहाँबाट पैसा लिएर उहाँले लिनुभयो? हेर्नुहोस् मान्छेलाई आक्रोशित बनाउनु उहाँले। उहाँ हेर्नुहोस् विष्णु पौडेल त हेर्नुहोस् सर्वहारा वर्गको नेता होइन र उहाँले चाँदीको थालमा भात खाने अवस्था सिर्जना उहाँले कसरी गर्नुभयो? चाँदीको थालमा भात खाने उहाँहरू, जनता सजिलो टपारा दुनामा भात खाने अवस्था सिर्जना छैन, उहाँले चाँदीको थालमा भात खाने उहाँहरू। अब उहाँहरू त्यतिसम्म पुग्नुभयो, देश त्यतिसम्म बनाइसक्नुभयो। अब विदेशमा नेपालका छोराछोरी विदेशमा लखेट्ने, झम्पल हान्न गरिबका छोराछोरी विदेश पठाउने, उहाँहरू चयन गरेर बस्ने।
गाउँ बस्ती बस्ती उजाड बन्ने, जङ्गल बन्ने, त्यसको उपचार गर्न उहाँहरू नसक्ने, गर्न सक्नुहुन्न, कोही जान सक्नुहुन्न।
तपाईँहरू हेर्न सक्नुहुन्न अब, होइन?
मलाई यही हेर्नु भन्नुहोस्, यो प्रचण्ड जी रत्तपारबाट एक्लै हिँडेर आउनु सक्नुहुन्छ? केपी ओली एक्लै हिँडेर आउनु सक्नुहुन्छ? देउपा एक्लै हिँडेर आउनु सक्नुहुन्छ? अहिले दीपक खड्का एक्लै सडकमा हिँड्नुहोस् त, यिनीहरूको लास च्यान हुन्छ, च्यान। नेपाली जनताको त हाँसो खुसी उज्यालो अनुहार, नेपाली जनताले हाई हाई भनेर ताली पिट्ने अवस्था यिनीहरूले सिर्जना किन गर्न सक्नु भएन उहाँहरूले? उहाँहरूलाई 10-10 वटा गाडी घरमा राख्नुपर्ने, नेपालको ट्याक्स हेर्नु, पेट्रोल डिजेल उहाँहरूलाई चाहिने, बढीभन्दा बढी चाहिने, स्वास्नी छोरो छोरी सबै इष्टमित्रमा सबै नाता ससुरालीलाई गाडी दिनुपर्ने, गाडी चल्नुपर्ने, गाडीमा देखे भनेर प्लेट बन्धक बदली बदली गाडी चढाएर हिँड्नुपर्ने, चढ्नुपर्ने, यिनीहरूलाई गाडी गाडी चाहिने। अब अहिले राज्यको नेपाल सरकारका गाडीहरू आगो लाग्दाखेरि यसको पैसा कसले तिर्नु? जसका घरमा जुन जुन गाडी छन् त्यसले त्यो पैसा तिर्नुपर्छ, त्यही नेताले त्यो पैसा तिर्नु, त्यही मन्त्रीले त्यो गाडी तिर्नुपर्छ। आगो लाए बापत किन लगेर घरमा राख्यो नेपाल सरकारको सम्पत्ति? त्यसलाई राख्ने अधिकार कसले दियो? 5-5वटा 10-10वटा गाडी राख्ने अधिकार कसले दियो त्यसलाई? भन्नुहोस् त। यो अवस्थाले मान्छे आक्रोश, जे आक्रोश हो नि यो।
त्यसैको आक्रोश हो यो। त्यसो भए समीक्षा यही हो, तपाईँको निष्कर्ष यही।
मेरो समीक्षा यही आक्रोश, यही आक्रोशलाई बदल्नलाई सुशासन हुनुपर्छ, भ्रष्टाचार रोकिनुपर्छ भन्ने कुरा।
तपाईँको पार्टीले सम्बोधन गर्न सक्छ बेरोजगारको आक्रोशलाई, महँगीका, कालोबजारी, अहिले दसैँमा।
हाम्रो भर्खर त मेरो त एक हप्ता भएको छ। हिजो मात्रै मैले पत्रकार सम्मेलनमा मेरो चाहिँ 10वटा बुँदा छन्, 10वटा बुँदा राखेर 10वटा बुँदा अब यो मैले पढेर यहाँ छ, मैले ल्याउनु पर्ने थियो होइन।
हजुर, के के छन् दसवटा बुँदा भन्नुहोस् त? ठिकै छ, के के छ भन्नुहोस् न सर्ट।
यही सुशासन, भ्रष्टाचार रोकिनुपर्छ, शक्तिशाली आयोग गठन गर्नुपर्छ, तल्लो वर्गको भुइँ मान्छेहरूलाई सम्बोधन गर्नुपर्छ, उहाँहरूले ब्याङ्कबाट लिएको ऋण मिना गर्नु, 20 लाखसम्म मिना गर्नुपर्छ, 5% तिर्नुपर्छ, 5% ब्याज लाएर तिर्नुपर्छ, 20 वर्षपछि तिर्ने अवस्था सिर्जना गर्नुपर्छ।
ब्याङ्कमा पैसा तिर्नु पर्दैन ऋण खाएपछि?
उहाँहरूको सम्पत्ति लिलाम तुरुन्त गरिनु हुँदैन, उहाँको आय स्रोत उहाँले नेपालमै रोजगारी गरेर तिर्ने अवस्था सिर्जना गर्नुपर्छ। अनि ब्याङ्क पनि चल्छ, ब्याङ्कलाई पनि हामीले बिगार्नु हुँदैन। त्यसैले गर्दा हतपति नेपाली जनताका छोराछोरीको सम्पत्ति जफत गरेर ब्याङ्कले नलियोस् भन्ने कुरा हामी चाहन्छौँ। र नेपालमा संवैधानिक राजशास्त्र र वैदिक सनातन हिन्दू अधिराज्य पुनर्स्थापना हुनुपर्छ। यिनै गरेर 10वटा हाम्रा मागहरू छन् र अहिले प्रधानमन्त्रीले जो गरेको छ यो कार्य शक्तिशाली आयोग गठन गरेर अगाडि बढोस्। जेएनजीहरूका युवा भाइहरूलाई हामीले गरेको कार्य सफल होस् र शहादत प्राप्त गरेका भाइहरूलाई हार्दिक श्रद्धाञ्जली, परिवारहरूलाई, शोकसन्तप्त परिवारहरूलाई धैर्य धारणा गर्ने शक्ति भगवान् पशुपतिनाथले दिउन्। यिनै गरेर 10वटा बुँदाहरू छन्। यसरी हामीले हिजो मात्रै जनतामा अब अहिले नजिकै बडा दसैँ आएको छ, यो चाड सबैले अब मान्ने अवस्था त राम्रो छैन, हाँसी खुसीले दसैँ मान्ने अवस्था अहिले छैन।
अब जनतामाझ कहिले पुर्याउनुहुन्छ?
74जना भाइले शहादत प्राप्त गर्छन्, देश शोकमा डुबेको छ। हामीले यसलाई सहज रूपले अब यसपालिको दसैँ ग्रहण गरेर अगाडि जान सक्ने अवस्था देखिँदैन। तर पनि हाम्रो चाडपर्व हामीले मनाउने जसोतसो मनाउनै पर्छ, हेर्नु यसलाई धर्म संस्कृति बचाउनुपर्छ। त्यही हिसाबले गर्दा अहिले म चाहन्छु यी युवा भाइहरूको सपना संयुक्त राष्ट्रिय जनआन्दोलनले पुरा गर्छ र उहाँहरूलाई हामीले चाहन्छु अब युवाहरूले राज्य गर्छ, युवाहरू अगाडि बढ्नुपर्छ, युवाहरूकै अब यो देश बन्नुपर्छ। बुढाखाडाको अब समय सिद्धियो। केपी ओलीलाई सम्पत्ति किन चाहियो? लोग्ने स्वास्नी दुईजना अकुत सम्पत्ति घरमा ल्याएर र विदेशमा राख्नु पर्ने सम्पत्ति किन? जनतालाई हाई हाई केपी ओली किन हुन सकेनन्? कम्युनिजम स्थापित गर्छु भने किन गर्न सकेनन्? 2/3 भयो भने त हामी नेपालमा कम्युनिस्ट शासन स्थापित गर्छौँ।
तर नेताहरू त फर्किसके,
प्रचण्ड, केपी र माधव नेपाल एकै हुँदा 2/3 पुगेको त किन उहाँले गर्न सक्नु भएन? अहिले पनि उहाँहरू कङ्ग्रेस र एमाले संविधान संशोधन गर्नका लागि उहाँहरू मिलेर राखेर आउनुभयो अनि उहाँहरू मिलेर भ्रष्टाचारी जोगाउने, फेरि पुनः अकुत सम्पत्ति कमाउनको लागि उहाँहरू दुईजना मिल्नुभयो।
अहिले फेरि दलहरू आइसके।
अनि उहाँ बलियो, उहाँभन्दा बलियो अब कोही यसलाई भत्काउन सक्दैन, हामी बलियो, हामी 2/3, हामी फेरि चुनावमा 2/3 लिएर अगाडि आउँछौँ भनेर उहाँले घमण्ड दम्म देखाउनु भयो। जेएनजीले घमण्ड त उजागर गरिदियो नि त, सम्पत्ति कति राख्यो, फर्किनु भयो।
होइन, फेरि फर्किसक्नुभयो दलहरू, काङ्ग्रेस फर्किसक्यो, एमाले फर्किसक्यो, माओवादीले अब पार्टी बनाउँछु भनिरहेछ।
अब त्यही त यिनीहरूलाई शक्तिशाली आयोग गठन गरेर यिनीहरूलाई तुरन्त होइन, यिनीहरूलाई जेलमा होइन पक्रेर जेलमा राख्नुपर्छ, जेलमा हाल्नुपर्छ यिनीहरूलाई पक्रेर, अनि मात्रै नेपाली जनताले सास फेर्छन्। फेरि सडकमा यिनीहरू आउने अवस्था सिर्जना भयो भने फेरि अर्को योभन्दा सशक्त आन्दोलन अब गर्नुपर्छ।
त्यो हिसाबले अगाडि बढ्नुपर्छ।
त्यो अनिवार्य छ त, देखिएको छ त।
अब फेरि पनि केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्डबाट देश पार लाग्दैन, भरोसा छैन।
अब कसरी पार जनताले विश्वास गर्नु पऱ्यो नि त। अब त होइन, कम्युनिस्टहरूले नेपालमा कम्युनिजम, मैले भने त 75 वर्षसम्म उहाँले कम्युनिजम नेपालमा स्थापना किन गर्न सक्नु भएन?
हामी सोचिएर आउँछौँ भनेर
सर्वहाराको देश किन बनाउन सक्नु भएन? कङ्ग्रेसले किन बीपीले ल्याएको सिद्धान्तलाई लागू गरेर अगाडि बढ्न सक्ने समाजवाद खोइ कहाँ छ समाजवाद अहिलेसम्म? उहाँले समाजवाद छोडिदिनु भयो। केपी ओलीले आफ्नो चाहिँ कम्युनिस्ट हामी सर्वहारा वर्गको नेतृत्व छोडिदिनु भयो उहाँहरूले। उहाँहरूले आफ्नो अरूभन्दा पनि आफ्नो आफ्नो घोषणापत्र अनुसार उहाँले कार्य गर्न सक्नु भएन। न काङ्ग्रेसले गर्यो, न प्रचण्डले आफ्नो घोषणापत्र अनुसार काम गर्न सक्यो, न केपी ओलीले आफ्नो घोषणापत्र अनुसार काम गर्न सक्नु भएन। उहाँले 72 सालको संविधान ल्याएर संविधान सभा खरबौँ खरबौँ रुपियाँ ल्याएर नेपाली जनताको ट्याक्स सिद्ध्याएर संविधान ल्याइदिनु भयो। संविधान अनुसार अहिले कार्य हुन सकेन। आज 10 वर्ष भयो। हेर्नुहोस् यो गरिबलाई कानुन, अब न्यायालय हेर्नु त आज न्यायाधीशहरू झोले न्यायाधीशहरू सबै पार्टीका न्यायाधीशहरू हेर्नु, पार्टीका न्यायाधीशहरू राखेको छ, पार्टीले भनेको भइहाल्यो।
तपाईँले पनि लामो भयो राजनीति गरेको।
ए यो काम खबरदार यसलाई जेल हालिदे, ए खबरदार यसको मुद्दा हराइदे। उहाँहरूको मुखमा न्याय, स्वतन्त्र न्याय संसद संसद जस्तो छैन। हेर्नु पुलिस प्रशासन पुलिस प्रशासन जस्तो छैन, अदालत अदालत जस्तो छ। त्यसैले एउटा हाम्रो गरिमाय सेना हो, सेनाले नै अब यसलाई जोगाउनु, देश जोगाउनुपर्छ, सेनाले नै यो मुलुकमा राजसंस्था पुनर्स्थापित गराइदिनुपर्छ भन्ने कुरा राख्न चाहन्छु।
त्यो हिसाबले अगाडि बढ्नु। तपाईँले लामो समय भयो राजनीति गर्नुभएको होइन, यो राजनीतिलाई कसरी हेर्नुहुन्छ, कसरी बुझ्नुहुन्छ?
त्यही होइन, यो ठाउँ यो नेपालको भौगोलिक दृष्टिकोण राष्ट्रियताको हिसाबमा राष्ट्रिय राजनीतिमा नेपालमा विदेशीको हाबी भएको कारणले आज यो मुलुकमा यो अवस्था भयो।
ए
एमसिसी के संसदभन्दा माथि हो र एमसिसी उहाँहरूले ठोक्नुभयो, उहाँहरूले संविधानभन्दा माथि एमसिसी हो भनेर भन्नुभयो उहाँहरूले।
पिपिआरका कुरा होला,
अनि यी कुरा हेर्नुहोस्, बिआरआई उहाँहरू चाइनाबाट हेर्नुहोस्, आज दुई देश अमेरिका र चिनको कारणले गर्दाखेरि नेपाल आज पिछ्यो।
पिआरआई।
त्यसैले महाराज पृथ्वीनारायण शाहले भनेको दुई ढुङ्गा बिचको तरुल हो, यसलाई सिङ्गो रूपमा राख्नुपर्छ। अरू देशहरू हाम्रा नजिकका हेर्नु परराष्ट्र नीति अनुसार मसँग कूटनीतिक सम्बन्ध राखेर अगाडि जानुपर्छ, त्यसै भनेको होइन।
ए त्यो क्षमता भएका नेताहरू छैनन् मुलुकमा, दलभित्र भेटिएन, कुशल नेतृत्व भन्छौ नि।
कोही कोही को देख्यो त? कोही कोही अहिले छवि भएको नेताहरू राष्ट्र राष्ट्रियतालाई बलियो बनाउनु पर्छ भन्ने नेताहरू कोही देखिएन नि त। सबै गणतन्त्रका धज्जी उडाएर भ्रष्ट। त्यही त मैले अहिले 60-65वटा काण्डै काण्ड, यी काण्डको नाम अहिले किन भन्नु र, कति लामो छ, काण्डै काण्ड बाहेक उहाँहरूबाट अरू केही देखिएन। हेर्नु 13वटा प्रधानमन्त्री भए, कुनै पनि प्रधानमन्त्री चोखो प्रधानमन्त्री यो देशले पाएन।
ए गणतन्त्रमा
गणतन्त्रमा 13वटा प्रधानमन्त्री भए, कुनै पनि प्रधानमन्त्री प्राइम मिनिस्टरहरू चोखो प्राइम मिनिस्टर सबै भ्रष्ट प्राइम मिनिस्टर भए।
बदनाम भए है,
तर राजाको पालामा खै त लोकेन्द्र बहादुर चन्द पनि त अहिले जिउँदै हुन्छ, खै उहाँले सूर्यबहादुर थापा हुनु त खै मरिच पान। हेर्नुहोस् नेपालमा भारतले चाहिँ नेपाललाई चाहिँ नाकाबन्दी गर्दाखेरि जर्मन चिनबाट बाहिर बाहिर देशबाट ल्याएर नेपाली जनता सुलभ उही मूल्यमा हेर्नु तेलहरू खाद्यान्नहरू दियो त। राष्ट्र राष्ट्रियता बलियो बनाउनको लागि त हुँदो रहेछ राजाको शासनमा त्यस्तो। नेपाली जनतालाई कसैलाई पनि धक्का भएन।
काखा र पाखा गर्दैन थियो।
अन्तमा नाकाबन्दी भारतले आफैले खोल्नु पर्यो अवस्था भयो। हेर्नुहोस् त, यी कारण विभिन्न कारणले देश राष्ट्रभक्ति देशमा नेताहरू हुनुपर्दछ। खाना त एक छाक खाने, अरू त के हो र भन्नु त। त्यसैले यी कुकुर प्रवृत्तिका नेताहरू भए, कुकुर त दिनभरि लन्ठन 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 त खान्छ नि त।
बाँच्ने त हो नि।
उहाँहरूलाई अकुत सम्पत्ति लगेर थुपार्ने, विदेशी ब्याङ्कमा राख्ने, यहाँ तलमाथि केही पऱ्यो भने भागेर विदेश जाने, यति हो। अस्ति उहाँको हेलिकप्टर सेफ नगरेर केपीलाई हामी सुरक्षा दिन्नौँ भनेर छोडिदिएको भए त मार्थे होला नि। जसरी देउपाला टाउकोमा 18-12 काँटा लाउनु पऱ्यो नि त, टाँका लाउनु पऱ्यो नि, होइन र?
अनि आज हामीले राजसंस्था फर्कायो भने देश चल्न सक्छ, मुलुकको आर्थिक समृद्धि हुन्छ, भ्रष्टाचार अन्त्य हुन्छ, रोजगार सिर्जना हुन्छ।
देश सही ढङ्गले देश है, ट्र्याकले देश होइन, एकैचोटि छडीको जादु जस्तो छलाङ होइन, ट्र्याकमा देश अगाडि बढ्दो, ट्र्याकमा लिकबाट बाहिर गएपछि यो अवस्था हो, लिकमा देश हिँड्थ्यो। हेर्नु र प्रधानमन्त्री शासन गर्ने हेर्नु जनताहरूले किन नचाहने राजाले?
अनि राजा के आउन चाहनुहुन्छ? राजाको मनस्थिति तपाईँले भेट्नुभयो राजालाई?
होइन राजा, अब राजालाई हामीले राजालाई आएर बसिदेऊ, बेलायतमा जसरी राजा आएर बसिदेऊ भन्छ हामी जनताले राजा अब आएर बसिदेऊ।
कहिले भेट्नुभयो? तपाईँले भेट्नु भएको छ? राजासँग कुरा गर्नुभयो?
राजा किन कुरा, राजा पटक पटक मेरो कुरा बात छ, तपाईँहरूले शासन तपाईँहरूले गर्ने हो, तपाईँले आएर राजा बसिदेऊ नेपाली जनताले भन्छ नि मलाई कुनै आपत्ति छैन राजाले। तर राजाले म आउँछु आउँछु भनेर राजाले भन्ने होइन। अब नेपाली जनताको चाहना हो, नेपाली जनतालाई चाहिने हो, नेपाली जनताको राजा हो, सिङ्गो राजा हो।
राजाको नाममा फेरि यहाँ भ्रष्टाचार होला नि त, कालो धन्दा चल्ला।
जसरी 13 देशमा, जसरी 13 होइन 13 देशमा 14 राजाको सम्पत्ति विदेशमा कुन ब्याङ्कमा यिनीहरूले देखाउनु छ? राजा ज्ञानेन्द्रको सम्पत्ति कुनै ब्याङ्कमा यिनीहरूले देखाउन सकेका छन्? राजाले उहाँले भन्नु म यही माटोमा रहन्छु, यही माटोमा मर्छु, म कसैसँग निडर साथ म यहीँ बस्छु। हेर्नु यिनीहरू राजालाई गाली गरेर अस्ति वैशाख 25 गते पोखराबाट चाहिँ राजा आउँदा त्यत्रो चाहिँ राजालाई स्वागत गरेर आए। वैशाख चैत 15 गते उसले हाम्रो दुर्गा प्रसादले आन्दोलन गर्दा दुईजना यिनीहरूले मार्ने काम मराउने काम गरे। अब अहिले उहाँ केपी ओली यो यस साल हाम्रो पुलिसहरू छैन भने त्यस बेला चाहिँ त्यो 15 गते मार्ने चाहिँ त्यो छत छतमा पुलिसहरू त्यो पेस्तोल गनहरू त्यही होइन त्यस बेला चाहिँ छत छतमा बसेर अशोक ग्यास र पेस्तोलले गोली हान्ने कसले दियो आदेश?
त्यही आन्दोलन हो भन्छन्, जेनजीको आन्दोलन। तपाईँहरूले त्यहाँ
सरकार, यही सरकार हो। यही सरकारले मान्छे मारेर शासन सत्ता टिकाउँछु भन्ने यसले त्यो देखेको छ भने जिएनजीले देखाइदियो त, भाग्नुपर्ने सिर्जना भएन।
तपाईँहरू पनि देशमा अशान्ति चाहनुहुन्छ, तर मुलुकमा के देखियो भने नि दलका नाममा होस् चाहे राजाका नाममा चाहिँ मुठभेड गरिरहने, आन्दोलन गरी देशमा अशान्ति फैलाइरहने, अराजकता गरिरहने।
होइन होइन, राजा मुड होइन, राजालाई उहाँले होइन, प्रचण्डले भन्नुभयो राजालाई हामी निर्मल निवासबाट खेद्छौँ, देउपाले पनि त्यो पनि केपी ओलीले पनि राजालाई हामी राख्दैनौँ, राजाले गरेको राजाले गरेको राजाले गराएको भने अब अहिले जेएनजीको आन्दोलन राजाले गराएको हो।
होइन, नारायणहिटीमा त टिकट काट्नुपर्छ भन्ने कुरा आयो,
चैत 15 गते तिन कुनेमा गोली हान्न के राजाले लगाएको हो? राजाले आन्दोलन गराएको हो?
तर स्टेक होल्डरको रूपमा त दुर्गा प्रसाईको नाम आयो नि त।
राजा भनेको होइन, राजा भनेको सबै कम्युनिस्टको पनि राजा, काङ्ग्रेसको पनि राजा, सबै नेपाली जनताको राजा हो। सबै नेपाली जनताको अभिभावकको राजा, राजा सबैको राजा, सबैको साझा राजा हुन्छ। राजा कसैको प्यावा राजा हुँदैन। राजा भनेको सबै नेपाली जनताको साझा राज संस्था हामीले खोजेका हौँ, हामीले व्यक्तिको राज संस्था खोजेका होइनौँ। तर मुलुक सही ढङ्गले मुलुक चल्नु पर्यो, सही ढङ्गले मुलुकमा कार्यकारिणी प्रधानमन्त्री जनताले पाउनुपर्छ र कार्यकारिणी जनताले जनतालाई निकास दिनुपर्छ भन्ने हाम्रो चाहना हो।
त्यो सम्भावना छ त अन्तरिम सरकारले गरिदिन्छ।
सब मलाई किन त्यो धेरै सम्भावना देख्छु, तर गर्नु सक्नु पर्यो, गर्नु त्यसो गाह्रो पनि छैन, गाह्रो छैन। तर अहिले केपी ओली भन्छ अपुत्र, उहाँ सम्पत्ति सरसरी छैनन्, उहाँले किन यत्रो सम्पत्ति कम्बोडियामा 32 अर्ब राख्नुपर्ने, घरमा सम्पत्ति गाडेर राख्नुपर्ने, उहाँलाई महँगो महँगो रक्सी राख्नुपर्ने, सुन क्विन्टलका क्विन्टल राख्नुपर्ने, उहाँलाई के आपत्ति पर्यो? कतिजना उहाँका छोराछोरी छन्, उहाँ अंशबन्डा लाउनु पर्ने छोराछोरी कतिजना छन् उहाँका? उहाँ त हाई हाई केपी ओली भन्दा हाई हाई भन्ने अवस्था सिर्जना उहाँले किन गर्नु सक्नु भएन? आज आन्दोलन भागेर चाहिँ बाहिर हेलिकप्टर नभएको भए उहाँलाई बाँकी राख्थे, कसै बाँकी राख्दैन थियो, न प्रचण्ड बाँकी रहन्थ्यो न केपी ओली बाँकी रहन्थ्यो।
अब अन्त्यमा देशलाई साँच्चीकै कसरी बनाउने त?
देशलाई सब मैले भने त मुलुकमा संवैधानिक राज संस्था, वैदिक सनातन हिन्दू अधिराज्य नेपाल, आर्थिक समृद्धि सही ट्र्याकमा हिँडाउने अवस्था सिर्जना गर्नुपर्छ, भ्रष्टाचार मुक्त नेपाल बनाउनु पर्दछ र अहिलेका जुन सुरक्षाकर्मीहरूलाई कम तलब छ भने बढी तलब दिनु पर्यो, कर्मचारीलाई तलबले खान पुग्न, डेरा भाडा पनि तिर्न पुग्दैन, तलब थप्नु पर्यो, भ्रष्टाचारलाई त्यसलाई न्यूनीकरण गरेर त्यो पनि एउटा उपाय हो। यो अवस्थाले र मात्रै अगाडि बढ्न सक्छ। जो जनप्रतिनिधिहरू छन् जनताको सेवा गर्छन्, त्यसले निष्पक्ष साथ जनप्रतिनिधिको सेवा गर्नु पर्यो। मन्त्रीमण्डलमा विज्ञ व्यक्तिहरू लैजानु पर्यो, विज्ञ व्यक्तिहरू जो जो विज्ञ छन् त्यसलाई लैजानु पर्यो।
हजुर
संसदमा प्रतिनिधि सभामा सांसदहरू हुन्छन्, उनीहरूले आफ्नो जिल्लाको चिन्ता लिनु पर्यो, जिल्लालाई कसरी विकसित मुलुक बनाउन सकिन्छ, जिल्लालाई कसरी राम्रो बनाउन सकिन्छ, नीति नियम बनाउने हो संसद भनेको त्यो थलो हो, त्यो लगेर जिल्ला जिल्लामा लागू गर्ने हो, जिल्ला जिल्लामा बजेट लैजाने हो, निष्पक्ष तरिकाले बजेट जनतामा वितरण गर्ने हो, विकास गरेर देखाउने हो।
हजुर,
अर्को सम्पत्ति कमाउने, जनतालाई छर्ने, अनि त्यो तिहारमा कुकुरलाई पूजा गरेपछि पूजा जनतालाई दिएर अनि त्यो जितेर आउने, अनि अर्को सम्पत्ति जनता के अरे तिहारमा मात्रै छरेर पुजिन्छ, त्यस्तै हो, फेरि म आइहाल्छु जितेर भन्ने अवस्था अब सिर्जित हुँदैन, जनताले अब विश्वास गर्दैनन्। भ्रष्ट सङ्घीय गणतन्त्र अब समाप्तको बाटोमा गइसकेको हुनाले
सङ्घीयताबाट मुलुक पार लाग्दैन, राज संस्था।
पार लाग्ने अवस्थै छैन। यो विदेशीले बकाइदिएको भारी उहाँले बोक्नु भएको छ, नेपाली जनताबाट हावापानीबाट आएको सङ्घीयता होइन, विदेशीले बकाइदिएको भारी उहाँले बोक्नु भइरहेछ, बकाइदिनु भइरहेछ, यति मात्रै हो।
ए ए
त्यसको अर्थ के छ?
ए
तपाईँ भन्नुहोस्,
सङ्घीयता लोकतन्त्र।
तपाईँ अहिले सुन्नु न, एक यो हाम्रो 3 नम्बर प्रदेशमा कति छन् उद्योगहरू, कति आम्दानी हुन्छ? 2 नम्बरमा कति उद्योग छन्? एक हेर्नुहोस् तपाईँ, 1 नम्बरमा कति उद्योगहरू छन्? सबैभन्दा ठुलो उद्योगहरू, ठुल्ठुला उद्योगहरू हुनु पऱ्यो, कल कारखाना हुनु पऱ्यो, अनि बढ्नु पऱ्यो। आज यहाँका भएका 35-36वटा उद्योगहरू सब कौडीको मूल्य बेचेर खाइदिए र नेपाली छोराछोरीलाई झम्पल हान्न 50-55 डिग्रीको पठाउने बाध्यता बनाउने यिनीहरू पठाए।
र अर्को एकले अर्काले गरेको कार्य उहाँहरू स्वीकार्नुहुन्न। राजा चाहिन्छ, राजा भयो भने हाम्रो मुलुक बन्छ, हामी राजा चाहिन्छ भन्ने अवस्था उहाँले सिर्जना गर्न सक्नु भएन। उहाँले भन्नु पर्थ्यो, सक्नु पर्थ्यो, भन्नु पर्थ्यो। हाम्रो वैदिक सनातन तपाईँ हेर्नुहोस्, जनकपुर जानकी मन्दिर छन्, हेर्नुहोस्, पवित्र माटो, पशुपतिनाथको पवित्र माटो, लुम्बिनीको पवित्र माटो, लुम्बिनीको माटो मात्रै लिएर चाहिँ कोरिया तपाईँ जानु, चाइना जानुहोस्, त माटो लुम्बिनीबाट आएको माटो भनौँ त बिक्री हुन्छ। यो अवस्था सिर्जना उहाँले गर्नु सक्नु भएन। हेर्नु, हरेक देशबाट बुद्ध धर्म मान्नेहरू आउँदा त्यसलाई प्रोत्साहन दिनु पऱ्यो, ठुल्ठुला होटल हुनु पऱ्यो, अनि डलर प्राप्त हुन्छ।
हजुर।
हेर्नुहोस्, जनकपुर जानकी धाम त्यस्तै बनाइदिनु पऱ्यो, आउँदाखेरि ठुल्ठुला होटलहरू बनाइदिनु पऱ्यो, आउनेलाई सेवा सहुलियत दिनु पऱ्यो, डलर भित्रिन्छ। पशुपतिनाथ देखाउनु उहाँहरू छैन, यो बुद्धि उहाँहरूमा छैन। यसलाई मास्ने कसरी मास्न पायो भने त पश्चिमा मुलुकको हाबी भएपछि क्रिस्चियन राष्ट्र स्थापित गरेर चाहिँ हामी के के नै हुन्छौँ। उहाँहरू त्यो अवस्था होइन। आफ्नो माटोलाई कसैले पनि बिर्सिनु हुँदैन। यो माटो, आफ्नो माटोमा राष्ट्रभक्ति हुनुपर्छ, राष्ट्रभक्ति जाग्नुपर्छ, अनि मात्रै मुलुक बन्न सक्छ, बन्न कायपलट मुलुक बन्छ। तर सबैले ध्यान दृष्टिले मेरो राष्ट्र, मेरो देश, राष्ट्र रहे म रहन्छु भन्ने भावना पैदा सबैमा भयो भने मुलुक चाँडै नै बन्छ भन्ने कुरा म राख्न चाहन्छु।
भनेपछि हामीले सबैले राष्ट्र राष्ट्रियता सार्वभौम सत्ता चाहिँ बोल्नु भएन देश बनाउनको लागि।
राष्ट्र राष्ट्रियता बलियो बनाउनका लागि सबै राष्ट्रभक्ति भएर अगाडि जानुपर्दछ। अहिले हेर्नुहोस्, जेएनजीको आन्दोलन देखाइदियो नि त, प्रष्ट छरपष्ट देखाइदियो नि त। अहिले त संसद भवन किन डराउनु पर्थ्यो तपाईँ भन्नु न? हरेक व्यक्तिले बनाइदियो, मालपोत कार्यालय किन डराउनु पर्थ्यो? सर्वोच्च अदालत नेपालको त्यत्र ती मुद्दाहरू किन डराउनु पर्थ्यो?
हो।
के भयो? त्यसलाई हामीले परिमार्जित गरेर यो भनेर बनाउन किन सकेनौँ हामीले? यो अदालतहरू डराउनु पर्ने कारण किन? पुलिस चौकीहरू सुरक्षा दिन बसेका पुलिस चौकी किन डराउनु पर्थ्यो? त्यो गोली दिन हान्ने आदेश दिनेलाई हामीले पक्रेर त्यसलाई जेल हाल्न सक्नुपर्छ, किन आदेश दियो? तर पनि घोडादेखि मुनि गोली हान्नुपर्ने किन टाउका र छातीमा गोली हान्ने आदेश दियो?
यी तमाम प्रश्न त छँदै, त्यसका बावजुद पनि अब देश बनाउनु छ, देशलाई उठाउनु पर्नेछ, सबै मिल्नु पर्नेछ।
देश बनाउनु त्यही हो, देश सबै मिल्नुपर्छ, राष्ट्रभक्ति सबै हुनुपर्छ।
होइन, यो बडा दसैँले सबैमा
राष्ट्र यो होइन मेरो राष्ट्र हो भन्ने भावना पैदा हुनुपर्छ, देश बन्छ।
यो जहाँ जहाँ दसैँको यहाँलाई धेरै धेरै शुभकामना पनि छ, के भन्नुहुन्छ तपाईँ?
दसैँमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई संयुक्त राष्ट्र जनआन्दोलन मोर्चाका म परिवार उसको मोर्चाको हैसियतले, अध्यक्षको हैसियतले सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई बडा दसैँको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। अहिले हामी शोकमा छौँ, शोकमाबाट हामी हेर्नुहोस् शान्तिमा बदलिने काम हामी सबैले गरौँ र मुलुक सबैको हो, हामी सबै नेपालीको हो, यसलाई बलियो बनाएर लैजाने काम गरौँ। र दसैँपछि लगत्तै जिल्ला जिल्ला आउने काम म संयुक्त राष्ट्रिय जनआन्दोलनको अध्यक्षको हैसियतले म आउँछु। यहाँहरूको हाँसो खुसी उज्यालो अनुहार बनाएर हामी अगाडि बढौँ। यही हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद, धन्यवाद।
हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाका अध्यक्ष हुनुहुन्थ्यो डाक्टर तारानाथ लुइटेलज्यू। उहाँसँग विशेष गरी यो भदौ 23 र 24 गते जेन्जीले गरेको आन्दोलन र आन्दोलनको बलमा बनेको अन्तरिम सरकार र अबको बाटो उहाँहरूले विकल्पको रूपमा चाहिँ फेरि हामी आयौँ भनेर उहाँले चाहिँ राप्रपा नेपाल छोडिसक्नु भएको छ। फेरि अर्को पार्टी संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा भनेको अध्यक्ष भएर अब फेरि देशमा चाहिँ निकास दिनुपर्छ, देश बनाउनुपर्छ भनेर उहाँहरू हिँडिरहनु भएको छ। यसैको सेरोफेरोमा रहेर उहाँहरूको एजेन्डा के छ, राजसंस्थाको कुरा गर्नुभएको छ, हिन्दू राष्ट्रको कुरा गर्नुभएको छ, यो आउन सक्ने सम्भावना र यसको लागि भइरहेका कामहरूका विषयमा पनि हामीले छलफल गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।